Come in.
May I come in, sir?
Yes, come in. Come in, come in.
Pause गर न। नमस्कार सर।
नमस्ते सर।
नमस्कार नमस्कार। अघि फोन गर्ने तपाईँहरू नै हो?
हजुर हजुर, अघि गादेमाडु इन्टरनेसनल कलेजको फोन नम्बर रहेछ उता, त्यहाँबाट फोन गर्ने हामी हो सर।
हजुर, हामी नै हो।
ए ठिक छ ठिक छ, राम्रो गर्नुभयो तपाईँहरू यहाँ आएर। हजुर, अनि कलेजको बारेमा केही कुरा बुझ्न आउनुभयो होला पक्कै
हजुर, बुझ्नै नै हो।
हजुर हो हो सर, कलेजको बारेमा केही भनिदिनु न।
होइन? सर्वप्रथम तपाईँहरू बिल्कुल एकदम सही ठाउँमा आउनुभएको छ, सही ठाउँमा सही टाइममा यस कलेजमा आउनुभयो। तपाईँहरू के पढ्न चाहनुहुन्छ नि?
ए, हामी एससी दिएर आएको गाउँबाट। हामी अब +2 म्यानेजमेन्ट पढ्नलाई अनि बाहिर अब यताउति सबै कलेज यता खोज्दाखेरि अनि सबैभन्दा एकदम गुणस्तरीय शिक्षा दिने अनि एकदम अब भन्नाले अब त्यो एकदम
सस्तो
सस्तो, एकदम सस्तो। अनि यता त्यो खोज्दै हामी यता आएको।
खोजेकै सस्तो, गुणस्तरीय शिक्षा हो।
हो। तपाईँहरू मात्र होइन, अहिलेका जति पनि यो विद्यार्थीहरू छन् नि यो +2 यस्तोमा भर्ना हुनेहरू सबैले चाहने भनेकै त्यही हो, सबैले खोज्ने त्यही हो। र तपाईँहरू एकदमै सस्तो कलेज, नाम चलेको, एकदमै गुणस्तरीय शिक्षा दिने ठाउँमा आइपुग्नु भएको छ। र तपाईँहरू यति मात्र सोच्नुहोस् कि तपाईँहरूको भविष्य उज्जवल छ। तपाईँहरूको साथीहरूको भाइहरूको तुलनामा तपाईँहरूको भविष्य उज्जवल छ। अब त्यही माथि झन् हाम्रो कलेजमा त जति पनि यहाँ पढाइ हुन्छ सबै यो प्रोजेक्टरबाट, पावर पोइन्ट प्रेजेन्टेसन, सबै अरू कलेजभन्दा एकदमै फरक, भिन्नै, स्टुडेन्टहरूलाई मल्टी ट्यालेन्ट बनाउने। त्यस कारणले तपाईँहरू ढिला नगर्नुहोस्, लिमिटेड सिटहरू छ, चाँडो चाँडो फर्म भरिहाल्नुहोस् मार्कसिट लिएर। र एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि अरू कलेजमा भर्ना गरेको मात्रै 16-17 हजार फटाउँछ, हाम्रो कलेजमा तिमीहरूको बाहिरी यो लुगा लगाए सबै उ हेर्दाखेरि तिमीहरू गाउँबाट आए जस्ता छौ, त्यही माथि पनि दुर्गम। त्यस कारणले तिमीहरूलाई एकदम सस्तोमा हजार हजार रुपियाँ एडमिसन।
ए हो है, अरू पर उता पनि हामीलाई कति 2, 3, 4, 5 हजार भनिरहेको है।
हो यार, कति सस्तो यार, कति सस्तो।
हो है, ए लौ न लौ,
फर्म भरिहाल्नु न, फर्म भरिहाल्नु।
भरिहाल।
मन्थली कति चार्ज गर्नुहुन्छ सर?
हेर केटा हो, तिमीहरूलाई मैले एडमिसन फी त मैले त्यत्रो यो 14-15 हजार पढ्ने त मैले हजार हजारमा मिलाइदिएछु भने अब मन्थली फी झन् मैले तिमीहरूलाई कति सस्तो मिलाइदिन्छु होला, सोच त एकचोटि।
गजबको रहेछ है।
सही यार।
सही हो।
एकदमै गजबको स्कुल कलेजमा आउनुभएको छ तपाईँहरू।
Good morning sir.
Good morning, good morning. बस बस।
एउटा त उठेन त।
हिजो हामीले के को बारेमा पढाएको थियो?
हिजो सामाजिक समस्या।
ए ल, सामाजिक विकृतिको बारेमा पढाएको थियो त्यसो भए होइन? आज पनि त्यही हामी कन्टिन्यू गर्ने।
ओके।
ल है, लेख्न आवश्यक छैन। के आज अरू नै केही गरौँ न, हुँदैन? कति पढेर को ठुलो भएर होइन, बिलगेट पढेर ठुलो भएन, गरिबको छोरो थियो, कहाँ थियो पढेरै अहिले हामी जस्तै यहाँ पढाएर बस्थ्यो, पढाएको थिएन नि।
हो।
बाई बाई। बाबुहरू रोको, यता आऊ, यता आऊ। तिमीहरूको बिल आएर रहेछ, यो धेरै त छैन, अब दुईजनाको गरेर 3 लाख रहेछ।
ए। आमा, कति धेरै हो?
बाबा, कति धेरै भने?
अब बाबु यो खोइ यो डिस्काउन्ट सिस्काउन्ट भनेर सरले त्यो हिजो मसँग कुरा गर्दा डिस्काउन्टको कुरा गर्नु थियो, डिस्काउन्ट जोडेर तिमीहरूको 3 लाख मात्र भयो अरे। यसको लागि चाहिँ मसँग कुरा नगर, र एकचोटि त्यो कोअर्डिनेटरसँग सरसँगै कुरा गर न ल, हुन्छ? ल।
हेलो दाइ, मलाई 4 लाख जति चाहियो दाइ। अनि दाइ, अब खाना बस्नको लागि, अब कलेज फीको लागि चाहियो दाइ। अनि दाइ, कलेज फी त अब 3 लाखसम्म आइरहेछ, अब भनेभन्दा धेरै आइरह, अनि त्यसैले चाहियो 4 लाखसम्म दाइ। ए दाइ, अब तपाईँ कुरा गरिदिनु न त अब कलेजमा, अब 4 लाख भनिरह, अब म के गरौँ, अब तपाईँ आएर कुरा गरिदिनु न कलेजमा।
अमिन,
सर, कसरी 3 लाख आयो मेरो भाइहरूको फी? मिलाइदिन्छु भन्नुभएको थियो अरे।
हजुर यो मैले मिलाएकै हो, एकदमै एकदम मिलाएर गरेको छु।
सर मिलाएर त्यस्तो छैन सर।
मिलाएर 3 लाख आउँछ।
मिलाएर कसरी 3 लाख आउँछ सर?
कहाँ 3 लाख आउँछ सर? पहिला एडमिसन गर्दाखेरि मिलाउँछु भन्नुहुन्छ अनि हजुर कहाँ?
हो यो हाम्रै साथीले ऊ अर्को कलेजमा गएर 50 लाखमा 50,000मा ऊ गरिरहेछ।
यहाँ सुन्नुहोस्, होइन अब मैले मिलाएकै हो होइन, जति सक्दो एकदमै मैले मेरो आफ्नै भाइहरू सम्झेर मैले होइन, अब गाउँबाट आएका भाइहरू आफ्नै
त्यही भएर त अनि पहिला एडमिसनमा आएको सर, पछि गडबडी हुन्छ अनि
त्यही दया माया लागेर 3-3 लाखको बिल निकाल्नु भयो। हामीले नपढे प्लस 2।
यहाँ सुन्नुहोस् न, मैले मिलाएको हो कि मैले मिलाउँछु त भनेको थिएँ नि होइन, एकदम मिलाएको छु त, जम्मा 3 लाख दुईजनाको।
कसरी मिलाउनु भयो त सर कसरी?
हामी पनि पढेको हो कि हामी पढ्दाखेरि यसरी आएको थिएन नि त। मन परी फी लिने यहाँ
यहाँ मन परी छैन कि 1-1 लाख रुपियाँ मैले।
कलेजको नाममा बिजनेस गर्ने।
यहाँ सुन्नुहोस्, कुरा स्पष्ट म भन्दैछु त, 3 लाख कसरी आयो भनेर होइन,
ल भन्नुहोस् न त, सुन्छौँ हामी नि।
बस्नुहोस् न, बस्नुहोस्, बसेर कुरा गर्नुहोस् न।
होइन म बस्न आएको होइन, सुन्न आएको, क्लियर गर्न आएको।
यहाँ सुन्नुहोस्, कसरी आयो भन्दाखेरि 1-1 लाख रुपियाँ मैले फी लगेको छु उहाँहरूको होइन, 1 लाख म भन्दैछु, अनि बाँकी भएको 50-50 हजार, 50-50 हजार चाहिँ हामीले बिहाइन्ड the अथवा यो उसको फी पछाडि
अनि 1 लाख चाहिँ स्वात्तै खाएको फी पछाडि के अनि?
भन्नामा त अब हामीले मोटिभेसनल क्लासहरू दिन्छौँ, अब लाइब्रेरी फेसिलिटीहरू छ, प्रेजेन्टेसनहरू हामीले काटेका छौँ, ती सम्पूर्ण कुरालाई समेटेर लगायत यिनीहरूको हेयर स्टाइल हेर्नुहोस्, सम्पूर्ण हेर्नुहोस्, यो हामीले नै कलेजमा गराइदिएको हो यो।
कपाल काट्न त 100-100 रुपियाँमा काटिहाल्छ नि मेरो भाइहरूले, बाहिरतिर बार्बरतिर काट्दैन।
त्यही त, अब बाहिर काट्नु र भित्र हामीले कलेजले फेसिलिटी दिनुमा धेरै फरक छ नि त कलेजमा।
के दिनुभएको छ खै? यो कपाल त जहाँ पनि काटिहाल्छ नि मेरो गाउँमा
अब हेर्नुहोस्, तपाईँ पर्सनालिटी हेर्नुहोस्, पहिला आउँदा के थियो, गाउँबाट एलियन जस्ता थिए आउँदाखेरि,
एलियन मान्छेको एलियन जस्तो कुरा गर्नुहुन्छ भाइहरूलाई। मान्छे चेन्ज हुँदैन, केही चेन्ज होस् भनेर पठाएको।
हो त्यही चेन्ज त गरेका छौँ हामीले,
चेन्ज आफै भयो मेरो भाइहरूले। तपाईँले 1-1 लाख कसरी जोड्नुभयो सत्य?
त्यही हामीले त्यही एमाउन्ट जोडेर नै उ गरेर हामीले लिएको चार्ज हो कि सबै कुराहरू।
होइन, यो कलेजको नाममा बिजनेस भयो।
ट्याक्सहरू छ,
म एनइबीमै गएर कुरा गर्छु, नेपाल एजुकेसन बोर्डमा गएर कुरा गर्छु।
यहाँ सुन्नुहोस्, अरू ट्याक्सहरू छ, अनि हामीले
ट्याक्सको कुरा नगर्नुहोस्, म तपाईँसित केही बोल्नु छैन। तपाईँ क्लियर गर्न सक्नु भएन, म एनइबीमै गएर कुरा गर्छु।
एनुअल चार्जहरू लिन्छौँ हामीले, फर्म चार्जहरू।
जाउँ भाइहरू, जाउँ।
कस्ता कस्ता यार, बुझाउन खोज्छु बुझ्दै बुझ्दैन, अनि हाम्रो कलेजलाई दोष दिएर हुन्छ, सम्पूर्ण कुरा एक्सप्लेन गरिरहेको छु त, कुरा सुरा बुझ्नु छैन, तनाव मात्र दिन्छन्। जो आए कस्ता मान्छेलाई भर्ना लिन पुगेछु भने त्यतिखेरै मैले मिलाएर गएको छु। अहिले झन् एकदम मिलाएर अरू कलेजमा 5-6 लाख लगिरहेको छन्, 3 लाख लगिरहेको छु दुईजनाको, अझै ओभर भयो मान्छे।